दर्शक नमस्ते। रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम। साहित्यिक नमन टक्र्याउँदै म प्रस्तोता दङ्गाली तारा समर्पण फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूमाझ। आजको बसाइमा मैले फेरि पनि एउटा शार्दूलविक्रीडित छन्दमा कविता लिएर आएको छु। कविवर हिरा भट्ट ज्यूको जुनेली बज्यै भाग 2। जुनेली बज्यै शीर्षकमा उहाँले रच्नुभएको पहिला जन्मस्थल पञ्चेश्वर 6 बिजुल बैतडीबाट हुनुहुन्थ्यो। रचनाकार हिरा भट्ट सरको जुनेली बज्यै शीर्षकको एउटा कविता मैले पहिला वाचन गरिसकेको थिएँ। त्यसैको दोस्रो भाग जुनेली बज्यै भाग 2 लिएर आएको छु। हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। र पहिलो जुनेली बज्यै भाग 1 को पहिलो श्लोक, अन्तिम श्लोक, पहिलो भागको अन्तिम श्लोक वाचन गर्छु र त्यसपछि म आजको कविता वाचन गर्नेछु। र हेरेर सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला। आफ्ना साथीहरूमा सेयर गर्न नबिर्सनुहोला र सब्सक्राइब गरिसकेपछि बेल आइकन थिचिदिनु होला ताकि अगाडिका भिडियोहरू हजुर समक्ष सहजै पुगोस्। यति भन्दै म उहाँको कवितातिर लाग्छु। हिरा भट्ट सरको जुनेली बज्यै पहिला भाग 1 को अन्तिम श्लोक अनि त्यसपछि भाग दोस्रो सुरु गर्नेछु आजको बसाइमा। स्वीकार्नुहोला। छाती चस्स दुखेर वृद्ध भएको निन्द्रा हराइदिँदा, खोजेको सुन औषधि निकट गई पैसा डराइदिँदा, खैरो एकल दाँत ओठ बिचमा टोक्थिन् जुनेली बज्यै, बिर्सेको मतपत्र साथ बहकै पोख्थिन् जुनेली बज्यै, बिर्सेको मतपत्र साथ बहकै पोख्थिन् जुनेली बज्यै। अब आजको भाग 2 जुनेली बज्यैको भाग 2 वाचन गर्दैछु र प्रतिक्रिया दिन नबिर्सनु होला। पहिलो भाग 1 को अन्तिम श्लोक पछि अब जुनेली बज्यै भाग 2 को श्लोकहरू। टाढा देश विदेशका सहरमा छोरा बुहारी हुँदा, त्यो वृद्धाश्रममा वृद्ध भएको न्यास्रोपनाले छुँदा, के हो कुन्नी रहस्य आँसु गहमा भर्थिन् जुनेली बज्यै, सुत्केरी गृह पुग्न प्राणतिर नै झर्थिन् जुनेली बज्यै, सुत्केरी गृह पुग्न प्राङ्गणतिरै झर्थिन् जुनेली बज्यै। सुन्दा टोल छिमेकका बीच नयाँ च्याहा र च्याहा ध्वनि, बग्दा लोचनका असङ्ख्य खहरे आफ्नै सिरानी मुनि, चस्मा पावर चाउरे नयनमा राख्थिन् जुनेली बज्यै, सुत्केरी गृहमा पुगी सुत सुत डाक्थिन् जुनेली बज्यै, सुत्केरी गृहमा पुगी सुत सुत डाक्थिन् जुनेली बज्यै। पाकेको पकवानको जडीबुटी बास्ना मिठो आउँदा, पाकेको पकवानको उडी उडी बास्ना मिठो आउँदा, पैसा छैन परन्तु मर्म नबुझी जिब्रो रसाइदिँदा, ती मुन्टा स्तनका दुई लुकी लुकी छुन्थिन् जुनेली बज्यै, सुत्केरी गृहका बसेर डिलमा रुन्थिन् जुनेली बज्यै। पाकेको पकवानको उडी उडी बास्ना मिठो आउँदा, फेरि दोहोऱ्याउँछु श्लोक। पाकेको पकवानको उडी उडी बास्ना मिठो आउँदा, पैसा छैन परन्तु मर्म नबुझी जिब्रो रसाइदिँदा, ती मुन्टा स्तनका दुई लुकी लुकी छुन्थिन् जुनेली बजै। सुत्केरी गृहका बसेर डिलमा रुन्थिन् जुनेली बजै। आमा शब्द उडाउँदै पवनले ती कानमा ल्याउँदा, आमा शब्द उडाउँदै पवनले ती कानमा ल्याउँदा, छाया बालकको पछि हृदयमा तन्द्रालु आफै हुँदा। चोली बाहिर हातले उदरमा छाम्थिन् जुनेली बजै। सुत्केरी गृहका समीप छिनमै जान्थिन् जुनेली बजै। सुत्केरी गृहका समीप छिनमै जान्थिन् जुनेली बजै। तातो तेल लगाउँदा शिशु रुने प्रारम्भ त्यो सम्झिँदा, तातो तेल लगाउँदा शिशु रुने प्रारम्भ त्यो सम्झिँदा, आफ्नो आङ थला परिनयनको निन्द्रा बिरानो हुँदा। लौरी बेत लिएर मार्ग बीचमा ठोक्थिन् जुनेली बजै। लौरी बेत लिएर मार्ग बीचमा ठोक्थिन् जुनेली बजै। सुत्केरी गृह साथ सूक्ष्म बहकै पोख्थिन् जुनेली बजै। सुत्केरी गृह साथ सूक्ष्म बहकै पोख्थिन् जुनेली बजै, पोख्थिन् जुनेली बजै। हार्दिक नमन टक्राउन चाहन्छु कविवर हिरा भट्ट सरलाई, रचनाकार हिरा भट्ट सरलाई। शार्दूलविक्रीडित छन्दमा जुनेली बजै भाग 2 को कविता थियो यो। आगामी दिनहरू पनि उहाँका यस्तै यस्तै कविताहरूमा वाचन प्रस्तुत गरेर प्रयास गरेर।